भ्रातृसंगठन प्रवासी नेपाली मञ्चको कार्यक्रममा सहभागी हुन जापान पुगेका कांग्रेस नेता प्रदीप पौडेल अध्यागमन विभागको 20 घण्टा नियन्त्रणपछि नेपाल फिर्ता, जापान भ्रमणको औचित्य पुष्टि गर्न नसकेको विभागको दावी। मतदाता नामावलीमा नाम भएर पनि फोटो सहितको परिचय पत्र प्राप्त गर्न नसक्ने मतदाताका लागि निर्वाचन आयोगद्वारा वैकल्पिक व्यवस्था, सरकारी निकायबाट जारी फोटो सहितको जुनसुकै परिचय पत्र देखाएर मतदान गर्न पाइने। म्यानमारमा रोहिंग्या मुस्लिम समुदायमाथि भइरहेको हिंसा अन्त्यका लागि नेतृ सुकीलाई अन्तिम मौका भएको राष्ट्रसंघको भनाई। र नेपाल अण्डर 19 एसिया कप क्रिकेटका लागि छनौट, एसीसी इस्टर्न रिजनल च्याम्पियनसिपको फाइनलमा हङकङ 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भ्रातृसंगठन प्रवासी नेपाली मञ्चको कार्यक्रममा सहभागी हुन जापान पुगेका नेपाली कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेल अध्यागमन विभागको 20 घण्टा नियन्त्रणपछि नेपाल फिर्ता हुनुभएको छ। आयोजकका अनुसार लगातारको अनुसन्धानपछि जापान आमन्त्रण गर्नुको औचित्य नभेटेको र प्रतिबन्धित कागजात भेटेका कारण पौडेललाई जापानको अध्यागमनले विमानस्थलबाटै स्वदेश फिर्ता पठाएको हो। हिजो अपराह्न 1:30 बजे हानेदा विमानस्थल हुँदै जापान पुगेका नेता पौडेलसँग भ्रमणको उद्देश्य पूरा गर्ने आधार नभेटेपछि स्थानीय अध्यागमनले आज बिहान 10:24 नेपाल फिर्ता पठाएको हो। पौडेलको भ्रमणबारे आधिकारिक जानकारी नभए पनि समस्यामा परेपछि आयोजक सम्पर्कमा नआएको बताउँदै जापानस्थित नेपाली दूतावासले पौडेललाई जापानमा आयोजित कार्यक्रममा सहभागी हुन दिन गरेको आग्रह अध्यागमनले अस्वीकार गरेको जनाएको छ। जनसम्पर्क समिति सभापति डीपी कँडेलले युवा नेता पौडेललाई जापान प्रवेशका लागि अनेक प्रयास गर्दा पनि अध्यागमनले अस्वीकार गरेपछि प्रधानमन्त्री शेरबहादुर देउवासँग सम्पर्क गरेको बताउनुभयो। देउवाले फोन गरेको नगरेको बारे भने जापान स्थित कुनै पनि निकायले पुष्टि गरेको छैन। पौडेलसँगै कंग्रेस केन्द्रीय सदस्य धनराज गुरुङ र स्वास्थ्य खबर पत्रिकाका प्रकाशक अनिल नेउपाने पनि अध्यागमनको नियन्त्रणमा परेका थिए। गुरुङसँग रातो राहदानी भएपछि तत्काल छाडे पनि पौडेल र नेउपानेलाई फरक स्थानमा लगिएको थियो। पौडेल र नेउपानेको कागजातका अभावमा अध्यागमन विभागले फिर्ता गरेको जनसम्पर्क समिति प्रवक्ता सुरेश गिरीले जानकारी दिनुभयो। उहाँले पौडेल सहित प्रकाशक नेउपानेलाई लामो अनुसन्धानपछि अध्यागमनले आज बिहान मात्र स्वदेश फिर्ता पठाएको बताउनुभयो। अध्यागमनले पौडेलको साथबाट पार्टीका कागजात भेटेर सोधपुछ गरेको थियो भने नेउपानेको जापान भ्रमणको उद्देश्य शंकास्पद देखिएको जनाएको थियो। जापान भ्रमणको उद्देश्य पुष्टि गरेका सांसद गुरुङ भने उतै हुनुहुन्छ। गुरुङले आफूलाई प्रश्न गर्दा पौडेल र नेउपाने पनि उत्तरका लागि नजिकै पुगेका बेला अनुसन्धान टोलीको नियन्त्रणमा परेको जानकारी दिनुभयो। आयोजक समितिले पौडेललाई प्रायोजन गर्ने नागोयाका रितेन्द्र गिरी सम्पर्कमा नआएको बताएको छ। यसअघि पनि जापानको अध्यागमनले दर्जन बढी कलाकार, माओवादी केन्द्र र नयाँ शक्ति नेपालका नेतालाई फिर्ता पठाएको थियो।
निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएर पनि फोटोसहितको परिचय पत्र प्राप्त गर्न नसक्ने मतदाताका लागि वैकल्पिक व्यवस्था गरेको छ। प्रदेश नम्बर 2 का 8 जिल्लामा भोलि हुने स्थानीय तह निर्वाचनका लागि आयोगले सम्पूर्ण मतदाताको मताधिकार सुरक्षित गर्न मतदाता परिचय पत्रको अतिरिक्त वैकल्पिक व्यवस्था गरेको जनाएको छ। मतदाताले कुनै कारणवश तस्बिरसहितको मतदाता परिचय पत्र प्राप्त गर्न नसकेमा वा प्राप्त गरेका मतदाताले परिचय पत्र हराएमा वा नष्ट भएमा सरकारी निकायबाट जारी भएका तस्बिरसहितको जुनसुकै परिचय पत्रका आधारमा मतदान गर्न सकिने आयोगले स्पष्ट पारेको हो। नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, 2070 सालमा आयोगले दिएको मतदाता परिचय पत्र, जग्गा धनी प्रमाणपत्र वा सरकारी निकायबाट जारी भएको तस्बिरसहितको परिचय पत्रका आधारमा मतदान गर्न सकिने आयोगले जनाएको छ। यद्यपि त्यसका लागि मतदाता नामावलीमा नाम हुनुपर्ने आयोगले स्पष्ट पारेको छ। मतदाता नामावली तथा मतदाता परिचय पत्रमा सामान्य त्रुटि पाइएमा स्थानीय तह निर्वाचन निर्देशिका 2073 को दफा 48 बमोजिम सानोतिनो भुलचुक मानी निजको नागरिकता प्रमाणपत्रको विवरणलाई मूल आधार मानेर मतदान गर्न दिने व्यवस्था मिलाउन समेत आयोगले सम्बन्धित सबैलाई जानकारी गराएको छ।
वीरगञ्ज महानगरपालिका भारतसँग जोडिने मुख्य व्यापारिक नाका भएकाले आर्थिक नगरीका रूपमा लिइन्छ। मुलुककै सबैभन्दा बढी राजस्व वीरगञ्ज भन्सार कार्यालयले नै संकलन गर्ने गरेको छ। भोलि हुने मतदानबाट चुनिने जनप्रतिनिधिले महानगरलाई सफा र समृद्ध बनाउने अपेक्षा स्थानीय व्यापारीको छ। एक रिपोर्ट।
वीरगञ्ज महानगरपालिका आर्थिक नगरीका रूपमा त परिचित छ नै, तर यहाँका सडक सञ्जाल भने साह्रै दयनीय अवस्थामा छन्। रक्सौल नाका हुँदै दिनौं सयौं मालवाहक सवारी गुड्छन् भने साना ठुला गरेर हजारौं सवारी साधनले दैनिक रूपमा सीमा वारपार गर्छन्। वीरगञ्जमा क्रियाशील निजी क्षेत्रका प्रतिनिधि भने स्थानीय तहको निर्वाचनमा चुनिने प्रतिनिधिले कम्तीमा पनि सडकको अवस्था सुधार गर्ने अपेक्षा राखेका छन्। भोलि हुने स्थानीय तहको निर्वाचनबाट चुनिने जनप्रतिनिधि शक्तिशाली हुने भएकाले वीरगञ्ज महानगरपालिकालाई आर्थिक नगरीका रूपमा परिचित राख्नका लागि निजी क्षेत्र सहकार्य गर्न तयार रहेको तर्क गर्नुहुन्छ वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष ओम प्रकाश शर्मा।
औद्योगिक कोरिडोरको लागि पनि उहाँहरूसँग एउटा भिजन होला, त्यो हामीसँग पनि सहकार्य हुन्छ भन्ने आशा गर्दै हामीले मेयरसँग धेरै अपेक्षा लिएका छौँ र पक्कै मेयरले पनि हामीसँग अपेक्षा लिएर हामी दुइटै कानमा कान मिलाएर हामी काम गर्छौँ भन्ने आश राख्दछौँ।
व्यवसायी मुख्य गरी सडकको स्तरोन्नति, ढल तथा फोहोर व्यवस्थापन, औद्योगिक क्षेत्र स्थापना जस्ता विषयमा जनप्रतिनिधिले ध्यान दिनुपर्ने बताउँछन्। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष प्रदीप केडिया जनप्रतिनिधि आएपछि विकासले आफ्नो बाटो लिने बताउनुहुन्छ।
एउटा आकांक्षा पनि छ कि अब डेभलपमेन्ट वर्कहरू आफ्नो ठाउँमा हुन्छ भनेर सबैले एउटा विश्वास पनि गरेका छन्। अहिले जनप्रतिनिधि हुँदाखेरि नयाँ किसिमले डेभलपमेन्ट हुन्छ र सबैले आफ्नो प्रतिनिधित्व गर्न पाउँछन् भन्ने एउटा आश गरेका छन्।
वीरगञ्ज उद्योग वाणिज्य संघकै अर्का पूर्व अध्यक्ष एवं उद्योग वाणिज्य महासंघका सदस्य गणेश लाठको भने अलिक फरक धारणा छ। पछिल्लो समय कुनै पनि पदमा निर्वाचित व्यक्ति रिबन काट्न, उद्घाटन गर्न तथा फोटो खिचाएर चर्चित बन्ने होडबाजीमा लागेको लाठको गुनासो छ। ठूला र उल्लेख्य केही काम गर्न नपर्ने र अहिले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धता मात्र एकपछि अर्को गर्दै पूरा गरे त्यसैमा खुसी हुने उहाँको तर्क छ।
अब त्यो कस्मेटिक फिता काट्ने, उद्घाटन गर्ने, त्यहाँ गएर फोटो खिचाउने जुन एउटा चलन छ नि हाम्रो नेपालमा, त्यो चाहिँ हाम्रो अपेक्षा छ त्यो नहोस्। ग्राउन्ड रियालिटीमा काम गरोस्। एजेन्डा चाहिँ डिक्लेयर गराएछन्, कसैले मेरो कसम, कसैले मेरो प्रतिज्ञा, कसैले मेरो शपथ यावत कुरो जति भनेको छ नि त्यसलाई क्रमबद्धले गर्दै जाओस्। यो गर्नुपर्छ भन्ने जरुरी नै छैन, उनीहरूले जे भनेको छ त्यही गरोस्, तर इमान्दारीपूर्वक गरोस्, एउटा टाइम फ्रेममा गरोस्। र यो विदेश भ्रमणमा जाने, आइएनजिओको निम्तोमा जाने, त्यो चाहिँ अलि न्यून गरोस्।
निजी क्षेत्र तथा व्यवसायीहरू अब आउने प्रतिनिधिबाट आशावादी हुनु स्वाभाविक नै हो, तर वीरगञ्ज भन्सार कार्यालयका प्रतिनिधि पनि सडक सञ्जाल लगायतका संरचना बनाएर आफूहरूलाई सहजीकरण गरिदिन्छन् कि भनेर आशावादी बनेका छन्। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी सन्तोष यादव अब आउने प्रतिनिधिले भौतिक संरचना निर्माण गरे लागत कम हुनेमा आफूहरू आशावादी रहेको बताउनुहुन्छ।
जस्तो अब केही इन्फ्रास्ट्रक्चर सुधारका कुराहरू, बाटोमा ठुल्ठुला खाल्टाहरू छ, तिनीहरू सुधार भयो भने अलिक व्यापारिक कष्टहरू घट्ला। त्यसपछि आइसिपी चाँडो बनिदियो भने उताबाट चाहिँ जान सजिलो होला, जामहरू कम होला भन्ने हामी चाहिँ आशा अपेक्षा गर्छौँ।
व्यापारिक हबले परिचित वीरगञ्जलाई अब चुनिने जनप्रतिनिधिले कस्तो बनाउँछन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी शङ्कर आचार्यका साथमा बासु खड्का, वीरगञ्ज।
सवारी साधन, कल कारखानामा प्रयोग गरिने धातुजन्य उपकरण, औजार आदिको पूजा गरी आज विश्वकर्मा पूजा मनाइँदैछ। प्रत्येक वर्षको आश्विन संक्रान्तिका दिन हिन्दू धर्म मान्ने कालीगढहरूले विश्वकर्माको पूजा गर्ने चलन छ। विश्वकर्मालाई वास्तुशास्त्रका पिता एवं शिल्पकला, मूर्तिकला, हस्तकला आदिका प्रवर्तक मानिन्छ। मेसिन, कल कारखाना र फलामजन्य सामग्रीहरू उपयोग गरी सञ्चालित उद्योगहरू, सवारी साधनका ग्यारेज, छापाखाना लगायत क्षेत्रमा आजको दिन विशेष पूजा गर्ने चलन छ। नयाँ सवारी साधन किन्नेले विभिन्न शक्तिपीठमा गई आफ्नो सवारी साधन पूजा गर्ने भएकाले आज काठमाडौँका भद्रकाली, दक्षिणकाली लगायत मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। विश्वकर्माको प्रतिमा आज स्थापना गरी दिनभर पूजा गरेपछि भोलि नदी, खोला र तालमा लगेर विसर्जन गर्ने परम्परा छ। आजैदेखि शरद ऋतु प्रारम्भ भएको मानिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेकपा माओवादी केन्द्र जाजरकोटले प्रदेशसभा र संघीय सभा सदस्यको चुनावका लागि उम्मेद्वार सिफारिस गरेको छ। माओवादीले प्रदेशसभाका लागि क्षेत्र नम्बर 1 बाट गणेश प्रसाद सिंह र क्षेत्र नम्बर 2 बाट नरबहादुर कार्कीलाई उम्मेद्वारका लागि सिफारिस गर्ने निर्णय गरेको नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य कालीबहादुर मल्लले जानकारी दिनुभयो। त्यस्तै संघीय सभाका लागि पूर्व गृहमन्त्री तथा सांसद शक्तिबहादुर बस्नेतलाई उम्मेद्वार बनाउने निर्णय भएको उहाँले बताउनुभयो। 6 नम्बर प्रदेशको जाजरकोटमा संघीय सभा सदस्यका लागि एक निर्वाचन क्षेत्र कायम भएको छ। प्रदेशसभा सदस्यका लागि भने 2 निर्वाचन क्षेत्र कायम भएका छन्।
नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको अपहरणमा परेका रोल्पाको थवाङ गाउँपालिकाका प्रमुख वीरबहादुर घरती मगर 2 दिनपछि मुक्त भएका छन्। सदरमुकाम रोल्पा नगरपालिकामा पत्रकार सम्मेलन गरेर हिजो राति नेकपाका कार्यकर्ताले उनलाई मुक्त गरेका हुन्। गाउँ परिषदको तयारीका क्रममा रहेका गाउँपालिकाका प्रमुख घरतीलाई बिहिबार राति थवाङ नजिकैबाट अपहरण गरिएको थियो। हिजोका लागि तय गाउँ परिषद बिथोल्न उद्देश्यले प्रमुख घरतीलाई अपहरण गरिएको थियो। खोजीका क्रममा प्रहरीले नेकपाका एक नेतालाई नियन्त्रणमा लिएको छ। सो पार्टीले प्रहरी नियन्त्रणमा रहेका आफ्ना नेताको रिहाईको माग गरेको छ।
दशैं नजिकिँदै गर्दा विराटनगर महानगरपालिका स्थित बस पार्कमा यात्रुको सुविधाका लागि प्रहरीले सहायता कक्ष सञ्चालनमा ल्याएको छ। यातायात व्यवसायीहरू समेतको सहकार्यमा सञ्चालनमा ल्याइएको सहायता कक्षमा रहेका प्रहरीले यात्रुलाई आफ्नो गन्तव्यसम्म पुग्न सवारी साधनको व्यवस्था लगायतमा सहयोग गर्ने जनाएको छ। यसैगरी पर्वका बेला हुने गरेका लुटका घटना हुन नदिन साथै लुटिएको भए तत्काल खोजी गरी कार्यवाही गर्ने र पीडितलाई सहयोग गर्ने प्रहरीले जनाएको छ।
पत्रकारिताको माध्यमबाट जिल्लाको विकासमा योगदान पुर्याएको भन्दै गोरखाबाट प्रकाशित हुने दरौदी दैनिक पत्रिकाले कान्तिपुर कर्मी सुदीप कनीलाई नगदसहित सम्मान गरेको छ। कान्तिपुर पब्लिकेसन्स गोर्खाका जिल्ला संवाददाता कनीलाई सो दैनिकले 20औं वार्षिक उत्सवका अवसर पारेर नगद 5000 सहित प्रमाणपत्रले सम्मान गरेको हो। हरेक वर्ष वार्षिक उत्सवका अवसरमा जिल्लामा क्रियाशील एकजना पत्रकारलाई सो दैनिकले पुरस्कृत गर्दै आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले म्यानमारमा रोहिंग्या मुस्लिम समुदायमाथि भइरहेको हिंसा रोक्न प्रजातन्त्रवादी नेत्री आङ सान सुची समक्ष अन्तिम मौका मात्र बाँकी भएको बताएको छ। रोहिंग्यामाथि भइरहेको सैन्य दमन तत्काल नरोकिए भयावह अवस्था सृजना हुने राष्ट्रसंघको भनाइ छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेत्री सुचीले तत्काल अवस्था नसम्हाले भयावह अवस्था आउन सक्ने तथा द्वन्द्व थप लम्बिने भन्दै यसतर्फ ध्यानाकर्षण गराउनु भएको छ। जारी हिंसाका कारण राखिने प्रान्तबाट भागेर बंगलादेश पुगेका रोहिंग्याहरूलाई देश फर्काउने वातावरण बनाउन समेत सूचीलाई आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ।
प्यालेस्टिनी लडाकु समूह हमासले गाजामा शासन गरिरहेको कमिटीलाई भङ्ग गरी आम निर्वाचन गर्ने तयारी गरेको छ। सन् 2006 यता पहिलोपटक आम निर्वाचन गराउने तयारी गरिएको हो। विद्रोही फताह समूहसँग दशक लामो द्वन्द्व अन्त्यको पहल समेत हमासले जारी राख्ने बीबीसीले उल्लेख गरेको छ। सोही विषयमा हमासले इजिप्टका उच्च अधिकारीहरूसँग कायरोमा छलफल जारी राखेको छ।
अब खेल प्रसंग। नेपालले एसीसी अन्डर 19 इस्टर्न रिजनल क्रिकेट च्याम्पियनसिपको उपाधि जितेको छ। हङकङलाई 5 विकेटले हराउँदै नेपालले प्रतियोगिताको उपाधि उचालेको हो। उपाधिसँगै नेपाल अर्को वर्ष हुने अन्डर 19 एसिया कपमा छनौट भएको छ। हङकङले प्रस्तुत गरेको 77 रनको चुनौती नेपालले 14.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। कप्तान दिपेन्द्र सिंह ऐरीले 22 रन बनाएको इनिङ्समा सन्दीप सुनार र प्रणित थापा मगरले समान 19 रन बनाए। अनिल कुमार शाह 16, आसिफ शेख 1 र सुमित महर्जन 0 रनमा पवेलियन फर्किए। यसअघि मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभलमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 32.1 ओभरमा 76 रनमा समेटियो। नेपालको कसिलो बलिङ सामु हङकङका ब्याट्सम्यान निरीह साबित भए। ओपनर हरप्रीत सिंहले बनाएको 20 रन टोलीको सर्वाधिक स्कोर बन्यो। नेपालका सन्दीप लामिछाने र सहाब आलमले समान 3 तथा अनिल कुमार शाह र दिपेन्द्र सिंह ऐरीले समान 1 विकेट लिएका थिए।
यसैबीच वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत हङकङ विरुद्धको खेलको तयारीका लागि नेपाली राष्ट्रिय टोली भारतको चेन्नई प्रस्थान गरेको छ। 10 दिने अभ्यासका लागि नेपाली टोली चेन्नई उडेको हो। 18 खेलाडी र 4 अफिसियल सहितको 22 सदस्यीय टोली बिहान 9:45 बजे त्यसतर्फ गएको हो। भारत भ्रमणका क्रममा नेपाली टोलीले स्थानीय टोलीसँग 4 अभ्यास म्याच खेल्नेछ। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपालले आगामी असोज 27 र 29 गते हङकङसँग उसकै घरेलु मैदानमा प्रतिस्पर्धा गर्दैछ।
सातौं संस्करणको एनएसए कप पौडी प्रतियोगिता भोलि सुरु हुने भएको छ। नेपाल पौडी संघको आयोजनामा सञ्चालन हुने वर्षको अन्तिम राष्ट्रिय पौडी प्रतियोगिता ललितपुरको सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर पौडी पोखरीमा हुनेछ। 2 दिनसम्म चल्ने प्रतियोगितामा 3 विभागीय सहित 35 विद्यालयले सहभागिता जनाउनेछन्।
अवस्था साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि लक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।